हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई अनि म कमल राणाको भ्लगमा। म पनि नि नयाँ सिक्दैछु अनि कोसिस गर्दैछु, ताते बामे गर्दै अगाडि बढिरहेको छु। तपाईहरुको माया अनि सल्लाहहरू दिइ नै राख्नुहोला। अनि मैले हिजो भनेको थिएँ तपाईहरुलाई, म सायद भोलि बुकिङ कतै जान्छु होला, गयो भने म तपाईहरुलाई कभर गर्छु भनेर तपाईहरुलाई म भिडियो ल्याउने छु भनेको थिएँ। फाइनली आज म तपाईहरुमाझ भिडियो लिएर आएको छु। अनि धेरै कुराहरूको अभावको कारणले गर्दा म भिडियोहरू अलि हल्लिरहेको छ, कोही राम्रोसँग आइराखेको पनि छैन, हेरचाह गरेर हेरिदिनु होला। म चाहिँ बाटोमा जाँदै गरेको भिडियो बनाउनु पाएन, पानी आएर निकै दुःख पाइयो, गाडीहरू लर्केर बल्ल बल्ल सन्धिखर्क बजार गइपुगेको छु। यो चाहिँ सन्धिखर्क बजार हो, तपाईँहरू कतिजना जानुभएको होला। म सन्धिखर्कदेखि सुपा देउरालीसम्मको यात्रा तय गर्दैछु। म उतातिर गएर पनि तपाईँहरूले रमाइलो खालको भिडियोहरू अनि प्रस्तुत गर्ने नै छु, हेरेर साथ दिनुहोला। अनि मन परे अनि लाइक सेयर कमेन्टहरू गर्नुहोला। तल चाहिँ रहेको सब्सक्राइबको रातो बटन थिचेर अलिक पल्तिरको घन्टीको त्यो बटनलाई पनि थिचिदिनु होला। अनि तपाईँहरूको माया साथ सपोर्ट देखाइ नै राख्नुहोला। अनि मेरो धेरै नै चाहना अनि एकदमै मेरो एउटा रहर पनि हो, एउटा भ्लगर बन्ने, एउटा भिडियोहरू तपाईँहरूमा यसरी प्रस्तुत गर्ने मेरो धेरै धेरै पहिल्यैदेखिको विचार हो। हेर्दै जानु।
साथीहरू, म त्यहाँ जाँदै थिएँ मझेरी रिसोर्ट भनेर राम्रो एउटा चाहिँ त्यहाँ चाहिँ रिसेप्सन अनि उतातिर सानसानो कोठाहरू भएको एकदम राम्रो रिसोर्ट देखेँ। अनि त्यो मलाई भिडियोमा कैद गर्न मन लाग्यो। तपाईँ कहिलेकाहीँ जानुभयो भने त्यहाँ बास बस्न खाना सुविधा, ऊ माथि डाँडोतिर पनि तपाईँको चाहिँ त्यतातिर डाँडोतिर पनि अनि रिसोर्टहरू खुलेको रहेछ, राम्रो राम्रो खालको रिसोर्टहरू। अनि त्यहाँ गएर तपाईँहरू त्यतातिर जानुभयो भने कहिलेकाहीँ बस्नको निम्ति शान्त वातावरण एकदमै राम्रो अनि रमाइलो ठाउँ रहेछ। अनि मैले तपाईँको मेरो माइक नभएको, म मोबाइलको पनि अलि माइक त्यस्तै भएको कारणले गर्दा मैले बाहिरबाट रेकर्ड गरेर तपाईँहरूसँग यसरी प्रस्तुत गरिरहेको छु। निकै रमाइलो ठाउँ छ नरपानी भन्ने। अनि त्यहाँ धेरै मानिसहरूले चाहिँ त्यहाँ चाहिँ रमाइलो गर्ने, बस्ने, खाने गर्ने ठाउँ रहेछ। अनि धेरै समयदेखि यो ठाउँलाई मैले भिडियोमा कैद गर्ने निकै इच्छा थियो, रहर थियो। अनि त्यो रहर आज पुरा भएको छ। तपाईँहरू पनि भिडियोलाई हेरेर अनि इन्जोय गर्नुहोस्।
बिजार बजार आयो। हेर्नु, बिजार बजार पनि सुनसान थियो, कुकुरहरू मात्र थियो। अनि त्यसपछि घर गई पुग्नै लागिरहेको अवस्था। बिजार बजारहरू चाहिँ सुनसान छ। आउने खालको भिडियोहरू बनाउने नै छु पछि, माया गरिदिनु होला अनि एडजस्ट गरेर सुनिदिनु होला, हेरिदिनु होला भन्दै आजको यो भिडियो अन्त्य गर्न चाहेँ। फेरि आउने दिनहरूमा यस्तै भिडियोहरू लिएर आउनेछु। अनि सब्सक्राइब र बेल घन्टी बजाइदिनु होला ताकि मेरो भिडियोहरू नयाँ नयाँ।